आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यति कुरा भनिसके पश्चात अर्को पनि एउटा साह्रै नै महत्त्वपूर्ण कुरा मैले राख्नुपर्छ। यो कुरा पनि रेकर्डमा राख्नुहोस्। यसपालि तपाईँको रवि लामिछाने पक्षका धेरै धेरै उम्मेद्वारहरू हार्दैछन्। कसले हराउँदैछ भन्दा बालेनको टिमले हराउँदैछ। है, आरोप लगाइदिने त्यत्तिकै प्रमाण छ, प्रमाण छ मसँग। त्यही पार्टीका एकजना हुनहार व्यक्तिले मसँग कुरा गर्ने क्रममा भनेका छन्, ए रवि दाईको टिम अब पार्टी नै उनीहरूको हो, उनीहरूको 60% भन्दा ज्यादा उम्मेद्वार छन्, भोलि त हामी पेलानमा परिहाल्छौँ नि चुनाव जितिसके पछाडि, हाम्रो त 30-40% मात्रै हो। त्यही भएर रवि दाईको टिमलाई बढी हराउनै पर्छ, बालेन शाह हाम्रो टिम चाहिँ अलिकति माथि भयो भने बराबर भयो भने मात्रै हो, नत्र हामीलाई अप्ठ्यारो पर्छ भनेर तपाईँको अघोषित रूपमा बालेनको टिमले निर्णय नै गरेर जुन जुन ठाउँमा रवि लामिछाने पक्षको तपाईँको उम्मेद्वार उठेको छ त्यहाँ यिनीहरूले हराउने नीति लिएको छ र बराबरको नीति तपाईँको ब्यालेन्समा राख्ने नीति लिएको छ। यो कुरा फेरि रवि लामिछानेको टिमलाई पनि थाहा छ, यही उदयपुरका साथीहरूलाई थाहा छ, घन्टीका साथीलाई थाहा छ र बालेन पक्षका उम्मेद्वारहरूलाई उनीहरूले ब्यालेन्समा राख्ने कुरो गर्दैछन्। अब अर्काको यो कुरा किन गर्नु पर्थ्यो भन्दा त्यही पार्टीका साथीहरूले गरेको कुरा मैले बाहिर भनिदिएको, यो भन्न जरुरी थिएन, तर मलाई चिन्ता छ तपाईँ मतदाताहरूले 2074 सालमा तत्कालीन माओवादी र एमाले मिल्दा अब नेकपाको बहुमत सरकार बनिसके पश्चात हाम्रा मागहरू पुरा हुनेछन्, विकासको लहरमा देश अगाडि बढ्नेछ भनेर त्यो विश्वासका साथ कङ्ग्रेसीहरूले पनि भोट हाल्नु भएको थियो। जुनसुकै पार्टीमा भएका साथीहरूले पनि त्यति बेला तत्कालीन नेकपालाई भोट हालिएको थियो। तर 3 वर्ष पनि नहुँदै हामीले हालेको मत च्यातियो, हामीले देखेका सपनाहरू फाप्यो, हामीले राखेका अपेक्षाहरू पुरा भएन। हामीलाई नसोधिकन मतदातालाई एक पटक पनि नसोधिकन प्रचण्ड र केपी ओलीको इगोमा हाम्रा भावनाहरू च्यातिएका थिए। आज त्यही कुरा दोहोरिने डर छ। चुनाव नआउँदै एकले अर्कालाई हराउन थालिसकेका छन्, घन्टी बाहिर बाहिर तपाईँको ठोकिन थालिसकेको छ। म भन्छु मिल्नुहोस्, बालेन र रवि एकअर्कालाई हराउन नलाग्नुहोस्, आफ्ना उम्मेद्वारलाई जिताउनुहोस्। अझ सक्नुहुन्छ भने श्रमसस्कृति पार्टीसँग तिनै पुराना दलहरूसँग मिलेर आउनुहोस्, हामी तपाईँहरूसँग एक्लै मुकाबिला गर्न तयार छौँ। किन पुराना दलसँग दाजेको प्रश्न आउन सक्छ, घन्टी मित्रहरू रिसाउन सक्नुहुन्छ। म भन्न चाहन्छु पुरानो दलभन्दा के चाहिँ फरक छ र? त्यही पुरानो इन्जिनमा तपाईँहरूको नयाँ खोल होइन, त्योभन्दा फरक के छ र? सुशासनको कुरा गर्नुहुन्छ, भयभरका सुनचोरहरूलाई टिकट फेरि तपाईँले दिनुभएको छ। पुरानोलाई तपाईँले 33 किलो सुन प्रकरणमा मुछेको भनेर आरोप लाउनु भयो। आज सुन चोरका आरोप लगाएका उम्मेद्वारहरू यदि कुनै पार्टीमा सबभन्दा धेरै उम्मेद्वार भएर निस्केका छन् भने त्यो घन्टी बोकेर निस्केका छन्। स्याङ्जाको कुरा मलाई थाहा छैन, चितवनको कुरो मलाई थाहा छैन, आरोप लगाएको हो कि होइन भनेर घन्टी मित्रहरूले एकपटक राष्ट्रिय न्युजका हेडलाइनहरू एकपटक पढ्नुहोस्, हेर्नुहोस्। म यो आग्रह गर्न चाहन्छु, जनतालाई झुक्क्याउने जनताहरू अहिले झुक्किराख्नु भएको छ। मैले यो कुरा नभन्दा पनि हुन्थ्यो, तर जनतालाई सचेत गराउनु मेरो कर्तव्य हो। पत्रकारिता छोडेको हो, 10 वर्ष लामो पत्रकारिता छोडेर अब प्रश्न गर्ने होइन, जवाब दिने त जिम्मेवारी लिएर आएको, तर जनतालाई सचेत गराउने काम पनि त प्रश्नबाटै गर्नुपर्छ। म यहाँ अगाडि हाम्रा पत्रकार मित्रहरू देखिरहेको छु, तर विडम्बनाको कुरा के छ भने नेपालमा अहिले धेरै पत्रकारहरू चाहिँ एलेक्स जोन्स जस्ता छन्। इन्फोवार्सका पत्रकार छन् नि हाम्रो एलेक्स जोन्स, उहाँको बारेमा आर्टिकलहरू हेर्नुभएको छ होला, उहाँका रेडियो प्रस्तुतिहरू हेर्नुभएको छ होला। यो देशलाई चाहिएको अहिले एलेक्स जोन्स जस्ता पत्रकारहरू होइनन्। हामीलाई तपाईँको इन्फोवार्सका पत्रकारहरू चाहिएको होइन। हामीलाई यो देशमा चाहिएको भनेको अहिले विकिलिक्सका पत्रकार तपाईँको जुलियन असान्ज जस्ता व्यक्तिहरू चाहिएको र तपाईँहरू जस्ता व्यक्तिहरू जुलियन असान्ज बन्न जरुरी छ। जुलियन असान्ज भइदिएको भए आज यो घन्टी पार्टीले जुन देखाएको जुन छ यो पुरानालाई गाली गर्ने, तर तिनै पुराना दलहरूबाट पटक पटक चुनाव लडेका 81 होइन, 82 होइन, 165 जनामा 83 जना त पुराना कङ्ग्रेस एमाले माओवादी छोडेर आएकोलाई घन्टी पार्टीले अहिले उम्मेद्वार बनाएको छ। मलाई त्यस्तो लाग्छ शेरबहादुर देउवा र केपी ओली पनि घन्टी पार्टीमा जाने भने नयाँ भयो भनेर यिनीहरूले घोषणा गरिदिने थिए। मलाई त्यो लाग्छ क्या, आरोप लगाएको होइन। घन्टीका साथीहरू नरिसाउनुहोस्, तपाईँहरूसँग एकछिनमा बसेर म स्टेजबाट झरेर चिया खाएर यो प्रमाण दिन तयार छु। एउटै व्यक्तिले 4-5 पटकसम्म किन जित्नु पर्यो, एउटै व्यक्ति 5-5 पटकसम्म सांसद किन बन्नु पर्यो भनेर मेरा आदरणीय दाइ रवि लामिछाने भन्नुहुन्छ, अमरेश कुमार सिंहलाई फेरि 5औं पटक सांसद बनाएर उठाउँदै होइन, कता के नमिलेको दाइ, म यहाँबाट भन्न चाहन्छु, तपाईँ त मेरो दाइ पनि हो नि रवि दाइ, मिलेन क्या दाइ? हाम्रो गीत छ क्या एउटा पारा मिलेन भन्ने हो, पारा मिलिरहेको छैन, पारा मिलाउनु पर्यो। कुन कुन कुरामा चाहिँ विश्वास गरिदिने? एउटा भन्छ फेरि सम्भवतः अर्काले लेखिदिएको कुरा बोल्न निकै गाह्रो छ क्या, सम्भवतः पार्टी नेतृत्वको लागि लेखिएको थियो होला, रवि दाईको लागि लेखिएको थियो कि कसको लागि लेखिएको थियो? म सुशासन कायम गरेर भ्रष्टाचार गर्न चाहन्छु भन्ने रहेछ, झुकेर आशिका तामाङलाई पढेछ, फ्याट्टै पढिदिइहाल्नु भयो अरे समस्या। यो पनि तपाईँहरू एआई भन्नुहुन्छ कि मैले आरोप लगाएको भन्नुहुन्छ कि मैले गाली गरेको भन्नुहुन्छ? अनि अहिले हामीमाथि पनि त आरोप लागेको छ नि, जातिवादका आरोपहरू लागेका छन्। अब यतातिर जाउँ है अलिकति। हाम्रो पार्टीको उपाध्यक्ष लोकनाथ चुडाल हुनुहुन्छ, हामीलाई राई पार्टी भन्ने, यो चुडाल चाहिँ राईको कुन भाषा अन्तर्गत पर्दो रहेछ? म जीवन बिस्ट दैलेखबाट आएको मस्टो मान्ने म बिस्ट, मेरा पुर्खाहरू दैलेखतिरबाट आउनुभएको, म खस छेत्री जीवन बिस्ट होइन, म चाहिँ राईको कुन भाषा अन्तर्गत पर्दो रहेछु? मलाई लाग्छ अघि भर्खरै यहाँ हुनुहुन्थ्यो, आज चितवन लाग्नु भएछ। हाम्रो पूर्ण गहतराज उहाँ विश्वकर्मा हुनुहुन्छ, हाम्रो पार्टीको महत्त्वपूर्ण जिम्मेवारी हुनुहुन्छ, केन्द्रीय सदस्य, उहाँ पनि के राई नै हो? म भन्न चाहन्छु, प्रश्न गर्न चाहन्छु, अम्बिका सङ्ग्रौलाहरू हुनुहुन्छ, झापाबाट उम्मेद्वार बन्नुभएको अधिकांश हाम्रा उम्मेद्वारहरू बाहुन हुनुहुन्छ। यदि कुनै पार्टीमा सबैभन्दा धेरै क्षेत्री ब्राह्मण उम्मेद्वार छन् भने त्यो श्रमसस्कृति पार्टीमै छ। अनि यो पार्टीमा आउने बित्तिकै सबै हाम्रो जात फेरिएर राई त हुने होइन होला। अनि कङ्ग्रेस एमाले माओवादीमा भएका राई लिम्बूहरू चाहिँ के सबै ओली र देउवाहरू हुन् कि थापाहरू हुन् तिनीहरू? अब यस्तो छ, यो हाम्रो पार्टीमा चाहिँ के छ भने हाम्रा सदस्य अध्यक्षज्यूले के भन्नुहुन्छ भने कसैलाई पनि गाली नगर्नु है, हाम्रो कङ्ग्रेस पनि दाजुभाइ हो, एमाले रासोपा राप्रपा घन्टी सबै सबै हाम्रा दाजुभाइहरू हुन्। हाम्रो कम्पिटिसन भनेको त चीन र भारतसँग हो भन्नुहुन्छ, त्यो भएर गाली गरेको होइन मित्रहरू, प्रश्न गरेको, प्रश्न गर्न त पाउनुपर्छ नि, प्रश्न गरेको भनेपछि अब हाम्रो पार्टीलाई जातिवादका आरोप कसरी लाउन मिल्छ? पुण्य गौतम जस्ता व्यक्तिहरू जो हाम्रो शुभेच्छक हुनुहुन्छ, पार्टीमा आउन खोजिराख्नु भएको छ, धेरै कलाकारहरू, अस्ति भर्खरै रेखा थापाले पनि हर्क साम्पाङको निकै प्रशंसा गर्दै हुनुहुन्थ्यो, सुरेन्द्र केसी लगायत जति जति व्यक्तिहरू हुनुहुन्छ सबैले हर्क साम्पाङलाई भेट्ने, प्रशंसा गर्ने, सबैले मान्ने हर्क साम्पाङलाई। अनि चुनाव आउने बेलामा चाहिँ एकाएक जातिवादी। अनि केही प्रसङ्गहरू रहेछन्। यो पार्टीको एकजना महासचिवले, श्रमसस्कृति पार्टीको महासचिवले क्षेत्री बाहुन विरोधी अभिव्यक्ति दिन्छ, उसले राष्ट्रिय झन्डा जलायो भन्ने आरोप रहेछ। म डराउँदिनँ, म यसको बारेमा क्लियर गर्न चाहन्छु। हामीहरू जस्तो प्रश्नद्वारा भाग्ने, पुच्छर लुकाएर हिँड्ने मान्छे होइन। तपाईँको अगाडि उभिएर यो प्रश्नको हामी जवाब सही ढङ्गबाट तटस्थ, विनम्र अनि शालीन भएर दिन चाहन्छौँ। जसरी केपी शर्मा ओलीज्यूले आफ्नो सरकारको उपलब्धिमा सीके राउत जसले चाहिँ पृथकतावादी कुरा गर्नुहुन्थ्यो, उहाँलाई मूलधारको राजनीतिमा ल्याएको कुरामा गौरव गर्नुहुन्छ। अनि एउटा कलिलो उमेरको व्यक्ति हाम्रो आर्यन राई, जसलाई कसैले उकास दियो, राष्ट्रिय झन्डाको विरोधी बनाइदियो, उहाँले एउटा कलिलो उमेरमा एउटा अभिव्यक्ति दिनुभयो। त्यस्ता व्यक्तिलाई हर्क साम्पाङले सम्झाउनु भयो, आर्यन भाइ, आर्यनजी, यो देश क्षेत्री ब्राह्मणको पनि हो, यो देश कामी दमाईको पनि हो, यो देश आदिवासी जनजातिको पनि हो, यो देश सबैको हो। यो चन्द्र सूर्य अङ्कित झन्डाभन्दा अर्को गौरव गर्न लायक अर्को झन्डा यो देशमा त के विश्वमै छैन भन्दा यो झन्डाको सम्मान गर्नुपर्छ भनेर चन्द्र सूर्यको कुरा बुझाएर रातो हाम्रो झन्डाको वीरताको उहाँलाई पाठ पढाएर त्यही झन्डा हिजो जुन उहाँले जलाउनु भयो, आज त्यही झन्डालाई ढोगेर श्रद्धापूर्वक जिउमा ओढ्न सक्ने बनाएकोमा हर्क साम्पाङलाई धन्यवाद दिने कि जातिवादी भन्ने? अनि बौद्धिक भन्ने मान्छेले यही कुरा किन नसिकाएको, यही कुरा पढाउन किन नजानेको? एउटा हिजो खस यो देशका शासकहरू खस क्षेत्री मात्रै हुनुपर्छ, क्षेत्री ब्राह्मण मात्रै हुनुपर्छ भनेर खस क्षेत्रीको सदस्यता लिएका व्यक्तिलाई पनि होइन, यो देश सबैको भनेर हर्क साम्पाङले सम्झाएर फकाएर अब जातको होइन राष्ट्रियताको कुरा गर्नुपर्छ भनेर यो पार्टीमा सदस्य बनाउनु भएको छ। मङ्गोल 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 भन्दै यिनीहरूलाई यो देश त हाम्रो मात्रै हो, ए शरणार्थी।
भन्नेहरूलाई पनि होइन, यो देश साझा देश हो, क्षेत्री ब्राह्मणको पनि देश हो, यो मधेसीको पनि देश हो, यो आदिवासी जनजातिको पनि देश हो भनेर उहाँले यो पार्टीमा ल्याउनु भएको छ। र आज राष्ट्रियताको कुरा गरेर त्यही राष्ट्रिय झन्डा बक्न लगाउनु भएको छ। अनि यस्तो डाइनामिक पर्सनलाई जातिवादी भनिदिने के गर्ने त? अब अरूले जस्तो सुन चोरेको छैन, सहकारी ठगेको छैन। हर्क साम्पाङलाई के आरोप लगाउँ भनेर पाइला पाइलामा खोज्दा केही भेटिँदैन। पाइला पाइलामा श्रम भेटेपछि एउटा उपाय आयो, अलिकति नाक छोटो छ जातिवादी भनिदिउँ। ए तपाईँको चाहिँ गोइबल्स थ्योरी लगाएर जातिवादीकै जातिवादी भनेपछि आज हर्क साम्पाङलाई जातिवादी करार गर्न खोजिएको छ। 7 वर्ष मैले हर्क साम्पाङको नजिक बसेर ग्रिन टी सारेर खाएको छु, उहाँले सार्देका ग्रिन टीहरू खाएको छु, मैले सारेको ग्रिन टी हर्क साम्पाङले खानुभएको छ। हामीले विचारमा विनिमय गरेका छौँ, हामीले यो देशका विभिन्न पक्षहरूको बारेमा पटक पटक छलफल गरेका छौँ। उहाँले पढाएका पाठहरू मैले बिर्सेको छैन। उहाँले कुन जातिलाई कस्तो सोच्नुहुन्छ, कसरी यो मानवताको कुरा गर्नुहुन्छ, मान्छेको मात्र होइन प्रकृतिको कसरी कुरा गर्नुहुन्छ भन्ने मलाई थाहा छ। हर्क साम्पाङ जातिवादी मात्र होइन। यदि हर्क साम्पाङ जातिवादी हो भने हर्क साम्पाङलाई जातिवादी मात्र भन्न मिलेन, हर्क साम्पाङलाई सिङ्गो जीव जीवात्मावादी भन्नु पर्यो। किनभने उहाँले त जङ्गलका बाँदरहरूको लागि पनि फलफुल रोप्ने काम गर्नुहुन्छ, जङ्गलका हात्तीहरूको लागि पनि तपाईँको घाँसपात रोप्ने काम गर्नुहुन्छ। त्यस्ता व्यक्तिलाई त सिङ्गो जीव जीवात्मावादी भन्ने होला नि, सिङ्गो प्राणीवादी भन्ने होला नि। अनि अलिकति धार्मिकवादी भन्नेहरूलाई म भन्न चाहन्छु, विशेष गरी हाम्रा क्षेत्री ब्राह्मण साथीहरूले, मेरो जस्तै नाक भएका साथीहरूले सुनिदिनु होला। म आग्रह गर्न चाहन्छु, विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, मलाई मेरो सनातन धर्म संस्कृतिको असाध्यै माया लाग्छ। म मेरो धर्म संस्कृतिको लागि जुनसुकै मूल्य पनि चुकाउन तयार छु। सबैले यही सोच राख्नुपर्छ, यही तपाईँको धारणा राख्नुपर्छ। आफ्नो पहिचान भनेकै त्यही हो, आफ्नो पहिचान लुटिने कुरा कसैले पनि गर्नु हुँदैन। हामीले ए गणेश भगवान, ए गणेश भनेर मङ्गलबार मङ्गलबार पूजा गर्ने हात्तीलाई यसो गाउँतिर छिराउने हामी करेन्ट लगाएर मार्छौँ, करेन्ट लगाएर खेद्छौँ, फेरि मङ्गलबार मङ्गलबार घन्टी हल्लाएर पूजा गर्छौँ। तर हर्क साम्पाङ, जसलाई हामी जातिवादी भन्दैछौँ, धार्मिकवादी भन्दैछौँ, त्यही हर्क साम्पाङले चाहिँ के भन्छ भने होइन, जङ्गलका हात्तीहरू हामी के गर्दैछौँ भनेर हेर्न आएको होइन, हामीले ड्रममा राखेका जाँडहरू कस्तो हुँदो रहेछ भनेर यसो हानिदिउँ न भनेर छाकन चाख्न आएको होइन। तपाईँको जङ्गल मास्यो, जङ्गलका घाँसपातहरू हामीले मास्यौँ, उसका बाटोहरू हामीले हस्तक्षेप गरेर तपाईँको चाहिँ भौतिक निर्माण गरेर छेकिदियौँ। त्यही भएर हामीले हात्ती हिँड्ने बाटोहरू राखिदिनुपर्छ, एनिमल अन्डरपास बनाउनुपर्छ, हामीले हात्तीको लागि घाँसपात रोप्नुपर्छ भनेर आज धरानमा 50 लाख बिरुवाहरू रोपेको छ। कसले धेरै तपाईँको भगवान गणेशको सम्मान गर्यो? म प्रश्न गर्न चाहन्छु। गेरु वस्त्र धारण गरेर हात्ती गाउँमा आउने बित्तिकै करेन्ट लगाउने तपाईँको धार्मिक व्यक्ति हो कि हात्तीलाई जङ्गलमै उसको रहनसहन बनाइदिने मान्छे धार्मिक व्यक्ति हो? एकपटक सोचौँ, एकपटक सोचौँ, पूजा गर्दै गर्दा सोचौँ। म यो आग्रह गर्न चाहन्छु, घन्टी हल्लाउँदै गर्दा सोचौँ, म यो आग्रह गर्न चाहन्छु। हामीले जय हनुमान भनेर पूजा गर्ने बाँदरको हालत हेर्नुहोस् त। आज हामी बाँदर चकचके भयो, बाँदरले आफ्नो घर पनि बनाउँदैन, अरूको पनि बनाउन दिँदैन, यो बडो विखेती भयो भनेर कुरा गर्छौँ। त्यस्तो होइन। आज जङ्गलमा फलफुलहरू छैनन्, जङ्गलका घाँसपातहरू पुरै धुलामय भएका छन्, बाँदर हिँड्ने ठाउँहरूमा अतिक्रमण भएको छ, जलाधारहरू मेटिएका छन्। हर्क साम्पाङले बाँदरले, यदि हामीले हनुमान भनेर पूजा गर्ने बाँदरले जङ्गलमै फलफुल खान पायो भने हामीले टिभीमा के हेर्दैछौँ भनेर बाँदर हामीलाई चियाउन आउँदैन भनेर जङ्गलमा उहाँले 50 लाख फलफुलका बिरुवाहरू रोपिदिनु भएको छ। आज धरानमा बाँदर बिस्तारै बिस्तारै नियन्त्रण हुँदैछन्, पहिलाको भन्दा कम हुँदैछन्, ती रुखहरू बढ्दैछन्। अब 4-5 वर्षमा मनैकै उत्पादन दिन्छन्। बाँदरलाई हेर्न भेट्नको लागि चाहिँ हामी फुलपाती बोकेर जङ्गलमा जानुपर्छ। बाँदर तपाईँका भातका भाँडाहरू बोकेर कुद्दै घरमा आउँदैन। अनि त्यस्ता व्यक्तिलाई हामी तपाईँको धार्मिक विरोधी भन्छौँ, जातिवादी भन्छौँ भने मेरो भन्नु केही छैन भनिरहँ, पछि थाहा पाउँछु यसका कारणहरू के के छन् भनेर। जब म हर्क साम्पाङज्यूले बोलेका ससाना कुराहरूलाई सम्झिन्छु, बडो रोचक लाग्छ, कुनै कुराहरू बडो अचम्म लाग्छ, ए कस्तो ढुङ्गे मेयर, कस्तो सामान्य कुरा बोलेको भन्ने लाग्छ, तर सोच्ने हो भने बडो गम्भीर दार्शनिक विषयहरू भने जस्तो लाग्छ। हामी हाम्रा विरोधीहरूलाई कस्तो किसिमको शब्द प्रयोग गर्छौँ, कसरी गाली गर्छौँ भन्ने कुरा मलाई थाहा छ। तर हर्क साम्पाङले के भन्नुहुन्छ भने आफ्ना विरोधीलाई पनि हर्क साम्पाङले भन्नुहुन्छ, ए हाँसिदेऊ न हौ, हाँसिदेऊ। कसैले भन्छ यो सामान्य कुरा हो, यो जिस्केको विषय हो। आफ्ना विरोधीलाई ए हाँसिदेऊ न, हाँसिदेऊ।
अर्को पनि आरोप लाग्छ, ए हर्क साम्पाङ जे पाए त्यही बोल्छ, फेसबुकमा जे पाए त्यही बोल्छ, म त हर्क साम्पाङको फ्यान थिएँ, हर्क साम्पाङको बोलीको कारणले गर्दा भोट हाल्दिनँ, जे पाए त्यही बनाउन थाल्यो भन्नुहुन्छ। यसो सोध्छु, होइन के चाहिँ बोलेछ मलाई भनिदिनुहोस् न भन्नुपर्छ। होइन बोल्छ नि, के के बोल्छ के के बोल्छ भन्नुहुन्छ। ए बाबा देखाइदिनुहोस् न के चाहिँ बोल्यो क्या, जुन कुराले तपाईँको आँखा टट्टायो, तपाईँको चाहिँ आँसु आयो, तपाईँलाई चरी आयो, आँखा पिरो भयो, त्यस्तो कुन कुरा बोल्नुभयो हर्क साम्पाङले भन्दा चाहिँ छैन, सोद्धा चाहिँ छैन भन्दा त्यही हो। गोपी तपाईँको जोसेफ गोइबल्स भन्छ नि, त्यो गोइबल्स थ्योरी हो क्या, एउटै कुरा नभएको कुरालाई पनि 100 पटक हो हो र हो भनेपछि मान्छेलाई हो जस्तै लाग्छ। भन्दा हर्क साम्पाङमाथि यो आरोपहरू लगाइएको मात्र हो, यो यथार्थ होइन, यो कुरा बुझिदिनुपर्छ। राजेश खिम्दुङ राई हर्क साम्पाङको साथमा छ। हर्क साम्पाङ धार्मिक विरोधी होइन। हर्क साम्पाङ त यो देशमा ओम माने पेम्बे ओम भन्नेको पनि यो देश हो भन्नुहुन्छ, अल्लाह अकबर भन्नेको पनि यो देश हो भन्नुहुन्छ, ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात् भन्नेको पनि देश हो भन्नुहुन्छ। हर्क साम्पाङ हो तागेरा निवा फुङ माङ्गे सेवारो भन्नेको पनि देश हो भन्नुहुन्छ। सबैको देश हो भन्नुपर्छ भन्नुहुन्छ उहाँले, कसैलाई पनि बाइपास गर्नु हुँदैन, हामी सबैजना राष्ट्रिय एकतामा चाहिँ रहनुपर्छ भन्नुहुन्छ। र सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली राष्ट्रिय गीतका रचयिताले भन्नुहुन्छ, तर हर्क साम्पाङ भन्नुहुन्छ सयौं थुङ्गा होइन, सयौं थुङ्गा त एउटै प्रकारको फुललाई पनि त सयौटा एउटै मालामा गाँसो त सयौं थुङ्गा हुन्छ, सयौं थरी फुलका हामी भन्नुपर्छ भन्नुहुन्छ। याभन्दा ठुलो दार्शनिकता, योभन्दा ठुलो तटस्थता, योभन्दा ठुलो विनम्रता, योभन्दा ठुलो आत्मीयता, योभन्दा ठुलो सबै जातिको सम्मान के हुन सक्छ, के हुन सक्छ म भन्न चाहन्छु। अनि हर्क साम्पाङलाई तपाईँ ढुङ्गे देख्ने, हर्क साम्पाङलाई तपाईँ अनेक देख्ने, हर्क साम्पाङलाई ढुङ्गे भन्नेहरूले पनि सुन्नुपर्छ। संस्कृत भाषा आउँछ आउँदैन होला धेरैलाई, धेरैलाई संस्कृत भाषा आउँदैन होला। म भन्न चाहन्छु, हरिर दाता हरिर भोक्ता हरिरन्नम प्रजापति हरिर विप्र सर्गस्तु भुङ्क्ते भोजयति हरिओम ओम शान्ति शान्ति शान्ति। यसले भन्दैछ मलाई यो माटोबाट प्राप्त भएको खानाका लागि धन्यवाद छु। ए जननी, ए जन्मभूमि, ए पृथ्वी, जल, आकाश, वायु, तेज, अग्नि, ए पञ्चतत्व, म प्रकृतिवादी हुँ, म हिन्दू हुँ, म सनातनी हुँ, म पञ्चतत्वको सम्मान गर्छु भन्ने मान्छेहरूले यो स्लोगन सम्झेर पनि हर्क साम्पाङलाई झ्याप्पै भोट हाल्नुपर्छ। मलाई थाहा छ, मलाई राम्रोसँग थाहा छ, यदि हर्क साम्पाङ नभइदिएर, हर्क साम्पाङ नभइदिएर हर्क शर्मा भइदिएको भए घर घरमा पूजाको घडा लिएर भन्ने थिए, ओहो एसियामा लिक्वालीको जन्म भयो, एसियामा अर्को मदन भण्डारी आयो, एसियामा त्यागी गणेशमान जस्ता नेताहरू जन्मिए भन्ने थिए। अलिकति नाकले धोका दिएको मलाई थाहा छ, तर म भन्न चाहन्छु, म कर्णालीका क्षेत्री ब्राह्मण साथीहरूलाई भन्न चाहन्छु, पूर्वका मेरा आर्य मित्रहरूलाई भन्न चाहन्छु, यो देशमा मेरो जस्तै नाक पुग्यो तर मेरो समस्या मानक बनेर कहिले पनि संसदमा पुगेन। त्यही भएर त आज एउटा क्षेत्री ब्राह्मण साउदी र कतारबाट यो देशको शासक हौँ भन्दै गर्दा पनि काठको बाकसमा फर्कन बाध्य छौँ, काठको बाकसमा फर्कन बाध्य छौँ। जातिवादले रोकेको नि म भन्न चाहन्छु, जातिवादले भोट हाल्न रोकेको नि म भन्न चाहन्छु। के साउदीमा हाम्रा दाजुभाइहरू कटवालको घरमा काम गर्न जाँदैछन्? के कतारमा मेरा दाजुभाइहरू के बिष्टको घरमा काम गर्न पठाएका छौँ? के बराइनका सेठहरू या हाम्रा पौडेलहरू हुन्? होइनन्, होइनन्, तिनीहरू हाम्रा छिमेकीहरू पनि होइनन्। भात खानको लागि, सानो बच्चाको लाज ढाक्नको लागि हामीले हाम्रा छोराहरू बेचेका छौँ, हामीले हाम्रा दाईहरू बेचेका छौँ, भाइहरू बेचेका छौँ। यतिसम्म कि यस्तो स्थिति आयो कि हाम्रा दिदी बहिनीहरू पनि बेचेका छौँ। अनि जातका कुरा गर्ने, धर्म समुदायको तपाईँको सम्प्रदायको कुरा गर्ने, एमए नभन्नेले पनि जातको कुरा गर्न पाउँदैन।